རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོའི་ངང་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་སོང་བའི་ཚུལ་སྟོན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་འདི་འདྲ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་། ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
བཀྲ་ཤིས་བདེ་ལེགས།
तपाईँहरू सबैलाई अब हाम्रो यो सम्बोटा अनलाइन क्लास दोस्रो चरणको क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी अनि गुरु रिन्पोछेको प्रार्थना है, सम्पा ल्हुन्ढुब् चाहिँ हामीले अहिले सिक्ने क्रममा छौँ। अनि सम्पा ल्हुन्ढुब्को पनि अब आधाभन्दा बढी हामीले अस्ति यसको उच्चारण र त्यसको अर्थहरू मैले व्याख्या गरिसकेको छु। र आज चाहिँ सम्पा ल्हुन्ढुब्को चाहिँ अनि क्लासमा हो ल, यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ अब सम्बा हो ल ल ल, सबैजना टाँसिदिनु। ल ल, भर्खर जोइन हुँदैछ। ल ल, अहिले चाहिँ हामी अब सम्पा ल्हुन्ढुब्को यहाँ कहाँनिर पुग्यो अस्ति मैले यहाँ चिन्ह राखेँ।
सिजेले खेम्पोला सबैजना साथीहरूलाई।
कहाँ पुग्यो त अस्ति हाम्रो?
58।
हजुर।
58 मा हो।
हो, 58 को टुप्पोमा हो।
58।
हो, यहाँ है।
60 मा होला।
58 मा हो।
58 को
यहाँ हो।
58 नै हो।
हो, 58 हो, यहाँ पुगेका थियौँ है। अब जे होस्, जस्तो अवस्थामा पनि गुरु रिन्पोछेले पुकार्नुपर्छ भन्ने कुरा हो यो है। अब सम्भाल्नु कि डुबर जिन्जेलो। त्यसपछि यहाँ भनेको छ, यहाँ ताक ताक सिक दमडे दुगडुल छेवाचेन भन्नुभएको छ नि त है। ताक सिक दमडे दुगडुल छेवाचेन।
नै आएन त गुरु।
एकछिन ल, म स्क्रिन सेयर गर्छु है।
सेयर गर्नुभएको छैन।
हो ल, आयो अब।
खै छैन। ए, आयो।
हो, अब आयो है, अब आयो। लासो लासो लासो, स्क्रिन सेयर गरेन रहेछ मैले। हो, यहाँ पुगेको छ अहिले हामी 58, पेज नम्बर 58 त्यो किताबमा चाहिँ ताकसिक दमडे दुगडुल छेवा चेन्स ढोक्छेन जिग्बे ठाङला जिम्बे छेस है। ढोक्छेन जिग्बे ठाङला डिम्बे छे हिनी थेछोम मेबर सोवा देव। यो चाहिँ तपाईँहरूले कण्ठ हुनुपर्छ है। हिनी थेछोम मेबर सोवा देव। ओर्गेन पाउ गिङदाङ सुङमार चे दुग्बे सेमचेन ट्रेपर थेचोम मेस ओर्गेन पेमा छुनेला सोवा देव सम्बा लुङ्गे टुपर चिन्जिलो भन्नुभएको छ है। यो भनेको के हो भन्दा ताक भनेको छ नि यहाँ सुरुमा है, ताक सता त ताक गा ताक। ताक भनेको चाहिँ बाघ भनेको बाघ है, बाघ। ताक झिक भनेको चाहिँ चितुवा है, ताक भनेको बाघ हो, सिक भनेको चितुवा हो। दम भनेको चाहिँ के हो त भन्दाखेरि त्यो दम भनेको भालु। अब त्यस्तो जङ्गलमा हामी यात्रा गर्ने बेलामा अब त्यस्तोहरूको भेट हुन्छ नि कहिलेकाहीँ होइन, बाघ चितुवा भालुहरू। अब त्यसपछि दर त डाँडेको डेदा डे भने डेमोङ भनेको त्यो डेमोङ। अब डेमोङलाई नेपालीमा के भन्ने?
डेमोङ भने के हो? स्याल?
हजुर, स्याल त होइन, स्याल त चाङ्की भन्छ नि।
डेमोङ भने बाँसो जस्तो हो कि?
बाँसो जस्तो ठेमोङ, ठ्याक्कै डेमोङलाई के भन्दो रहेछ?
कस्तुरी हो, कस्तुरी।
होइन होइन, कस्तुरी होइन।
कहाँ कस्तुरी होइन?
फ्याउरो हो खेनपोला?
होइन, गस्मरी के भन्दछ, गस्मरी। ढेमोङ भन्छ। ढेमोङ भनेको एउटा त्यो जनावर नै हो। त्यो समूह समूह हिँड्छ नि, त्यसले त्यो एकदम त्यो अरूलाई मार्ने हुन्छ कि, एकदम अरू प्राणी मारेर खाने।
ब्वाँसो।
ब्वाँसो हो त्यस्तो भने होला है। धम्टे एकचोटि भोलि म राम्रोसँग हेरेर भन्छु है तपाईँ। ढेमोङ, ढेमोङ भनेको चाहिँ एकछिन यो म डिक्सनरीमा हेर्छु है, ढेमोङ भनेको के रहेछ? धोम्टे, द र द डा ढेङ्बो डे ता डे रहेछ नि त, होइन? द र द डा ढेङ्बो डे ता डे। ढेमोङ। एक प्रकारको ढेमोङ छिवा जिनका चिक सिन्धु चिक जे ढोवा रेस। ढेमोङ भनेको मुसाहरू समात्ने एउटा जनावर हुँदो रहेछ नि त। एउटा समात्दै एउटा छोड्दै, एउटा समात्दै एउटा छोड्दै गर्छ अरे नि त्यसले। हो, त्यस्तो जे होस्, अब विषालु जनावर हो यो पनि है। धोम्टे भनेको त्यो। अब दुगडुल भनेको चाहिँ अब विषालु सर्प। दुग भनेको बिग हो नि त, डुल भनेको सर्प। होइन, होइन, अब ढेमोङ के हो? अब न्याउरे मुसा हो कि के हो ढेमोङ भनेको है? जे होस्, मानिसलाई पनि हानि नोक्सान पुर्याउने प्राणी हो त्यो न्याउरे मुसा, होइन? न्याउरे मुसालाई त न्याउली भन्छ, न्याउली भन्छ है टिबेटनबाट। धुकढुल भनेको विषालु सर्पहरू। अब छेवाचेन भनेको चाहिँ दारा भएको प्राणीहरू हुन्छ नि, दारा, छेवाचेन। छेवा भएकोहरू चाहिँ मांसाहारी हुन्छ अरे नि त। हो, त्यस्तो प्राणीहरू भनेको। यस्तोहरूले चाहिँ। अनि ढोकचेन भनेको चाहिँ अब हामी कोही नभएको ठुल्ठुलो ठाउँहरूमा हामी यात्रा गर्छ नि त। ढोकपाहरूको ठाउँ भनेको अब जङ्गल पहाडतिर होइन, ढोकचेन। जिग्बे भनेको डरलाग्दो। ठाङ भनेको अब डरलाग्दो, अब एकदम साँघुरो बाटोहरूमा। ठाङ भनेको चाहिँ अब डरलाग्दो ठाउँहरू, जोखिम ठाउँहरूलाई चाहिँ ठाङ भन्छ है। टिम्बे से भनेको यात्रा गरेको बेलामा भनेको है। हो, त्यसरी यात्रा गरेको बेलामा चाहिँ तपाईँहरूलाई बाघको डर पनि हुनसक्छ, चितुवाको डर पनि हुनसक्छ, भालुको डर पनि हुनसक्छ, ढेमोङको डर पनि हुनसक्छ, सर्पको डरहरू पनि हुनसक्छ नि हामीलाई, होइन? हो, त्यस्तो डरहरू आइपर्यो भने कतै, होइन, त्यस्तो अब डरहरू हामीलाई चाहिँ अब आक्रमण गर्न आउने, खान आउने हो, त्यस्तोहरू भयो भने चाहिँ त्यो समयमा चाहिँ अनि ཡིད་གཉིས་ཐེ་ཚོམ་མེད་པར་གསོལ་བ་འདེབས भनेको छ नि त। के हो, दोमन र शङ्का नगरिकन अनि के हो, गुरु रिम्पोछेलाई पुकार्नुहोस् भन्ने कुरा हो। ཡིད་གཉིས་ཐེ་ཚོམ་མེད་པར་གསོལ་བ་འདེབས། त्यस्तो समयमा, त्यस्तो कठिनको समयमा है। ཨོ་རྒྱན་དཔའ་བོ་འགྱིང་དང་སྲུང་མར་བཅས། अनि गुरु रिम्पोछे चाहिँ त्यो समयमा कसरी पाल्नुहुन्छ त भन्दाखेरि अनि गुरु रिम्पोछे ཨོ་རྒྱན, गुरु रिम्पोछे भने དཔའ་བོ भनेको चाहिँ वीर, गुरु रिम्पोछे चाहिँ वीर हो कि। འགྱིང་भनेको चाहिँ अब यस क्रोधीको रूपहरू हुन्छ नि, अब हामीले तपाईँहरूले साङ्दोपारी गुम्बातिर पनि यस्तो गरेर डमरू बजा लिएको यस्तो डरलाग्दो डरलाग्दो रूपहरू छ नि त। त्यो सबै अब तिनीहरू सुङमाहरू हो नि त, धर्मरक्षकहरू हो, घिङहरू हो, उहाँहरू धर्मरक्षकहरू, धेरै घिङहरू सुङमार चाहिँ धर्मरक्षक सहित अनि त्यहाँ पाल्नुहुन्छ अरे हामीले पुकार्यो भने चाहिँ। གདུག་པའི་སེམས་ཅན་སྐྲོད་པར་ཐེ་ཚོམ་མེད། त्यस्तो གདུག་པའི་སེམས་ཅན भनेको चाहिँ अब डरलाग्दो विषालु हो, त्यस्तो प्राणीहरू। अनि त्यहाँबाट लखाट्नमा चाहिँ कुनै शङ्का छैन अरे है। སྐྲོད་པ भनेको लखाट्नु हो नि त है। གདུག་པའི་སེམས་ཅན भनेको अब विषालु प्राणी, སེམས་ཅན भनेको प्राणी, སྐྲོད་པར भनेको लखाट्नुमा कुनै शङ्का छैन, ཐེ་ཚོམ་མེད, शङ्का छैन भनेको मेन चाहिँ अनि तपाईँ हाम्रो के हो, श्रद्धा आस्था भक्तिमा भर पर्ने कुरा हो है। निश्चित रूपमा श्रद्धा आस्था भक्ति गरेर, हो, गुरु रिम्पोछे नै हो, यो समयमा मेरो अरू कोही पनि छैन, तपाईँ नै हो भनेर चाहिँ गुरु रिम्पोछेप्रति समर्पित भयो भने, यस्तो समय आए, कठिन समय आइपरेको बेलामा है, त्यस्तो भयो भने त्यो विषालु प्राणीले तपाईँलाई चाहिँ आक्रमण गर्दैन अरे, छोडेर जान्छ अरे। हो, त्यस्तो धेरै पहिलाको पनि इतिहासहरू छ नि त, धेरै छ नि त, होइन? जस्तै अब नमो बुद्धमा पनि एउटा बाघले खान आउने बेलामा चाहिँ अनि एउटा मान्छेले चाहिँ नमो बुद्धाय मात्रै भनेको, बाघले केही पनि गरेन, छोडेर गयो भन्दछ नि। हो, त्यस्तो प्रभावहरू पर्छ है। हो, त्यस्तो प्रभावहरू पर्छ। त्यही कारण तपाईँ हाम्रो श्रद्धा आस्था भक्तिमा चाहिँ भर पर्ने कुरा हो यिनीहरू है। त्यस्तो समयमा पनि अनि गुरु रिम्पोछे तपाईँलाई म पुकार्दछु, पुकार्नुपर्छ भन्ने कुराहरू चाहिँ ཐེ་ཚོམ་མེད། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु। བསམ་པ་ལྷུན་གྱིས་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། मन कामना सबै आफू लगायत संसारको सम्पूर्ण प्राणीहरूको मन कामनाहरू सजिलैसँग पुरा हुनुको लागि, सिद्ध हुनुको लागि चाहिँ अनि तपाईँले आशीर्वाद दिनुहोस् भनेको। अनि त्यसपछि ས་ཆུ་མེ་རླུང་འབྱུང་བའི་བར་ཆད་ཀྱིས། སྒྱུ་ལུས་ཉེན་ཅིང་འཇིགས་པའི་དུས་བྱུང་ཚེ། ཡིད་གཉིས་ཐེ་ཚོམ་མེད་པར་གསོལ་བ་འདེབས། ཨོ་རྒྱན་འབྱུང་བ་བཞིའི་ལྷ་མོར་བཅས། འབྱུང་བ་རང་སར་ཞི་བར་ཐེ་ཚོམ་མེད།
ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། सम्पा ल्हुन्‍की འགྲུབ་པར་བྱིན་གྱིས་རློབས་भन्नुहोस् है। अब यो चाहिँ भूकम्पहरू आउँदाखेरि पढ्नुपर्छ भनेर एकचोटि प्रचार भएको थियो नि, यो तपाईँहरूलाई थाहा छ होला नि होइन। भूकम्पहरू आउँदाखेरि यो चाहिँ सम्पा ल्हुन्ढुबभित्रबाट यो पढ्नुपर्छ, यो धेरै पटक पढ्नुपर्छ भनेर भनेको थियो नि त। यो पढ्यो भने चाहिँ अनि के भन्छ, भूकम्पहरू पनि निवारण हुन्छ, शान्त हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई सायद अवगत नै होला है। त्यही भएर यो एकदम महत्त्वपूर्ण हो। अब यहाँ के भनेको छ, सा छु भने, सा भनेको अब माटो, छु भनेको पानी। अब सा भनेको माटो भन्ने पनि भयो, भूमि भन्ने भयो है। छु भनेको पानी, मे भनेको आगो, लुङ भनेको हावा हो। यो पञ्च के भन्छ, चार महाभूतहरू, चार तत्त्वले जुङबे वर्षे कि भनेको यो चार तत्त्वको चाहिँ अनि जुङबे वर्षे भनेको चार तत्त्वको चाहिँ बाधाहरूले है, वर्षे भनेको बाधा हो नि त, हो कि भनेको बाधाले यो चार तत्त्वको। अब यो हुन त एक दिन यो पृथ्वी नै ध्वस्त के कारणले हुन्छ, आगि जमिनको कारणले ध्वस्त हुन्छ, आगि हावाको कारणले ध्वस्त हुन्छ, आगि पानीको कारणले ध्वस्त हुन्छ, आगि आगोको कारणले ध्वस्त हुने हो नि त यो पृथ्वी होइन। हो त्यस्तो बन्दाखेरि पनि यो चार तत्त्वले बनेको हो, अन्तिममा नष्ट पनि यो चार तत्त्वले नष्ट गर्ने हो है। अब जस्तै अब हामी मानव जातिलाई दुःख दिनेहरू अनेक प्रकोपहरू आउँछ नि, प्राकृतिक प्रकोपहरू, जस्तै अब भूकम्प भयो होइन, जमिनको डर, जमिनबाट हुने प्रकोप भनेको भूकम्प भयो, अनि त्यो सँगै अब पानी सुनामीहरू भयो, आगो, अब आगो लागि हुने अनेक, अब आगो पनि डरलाग्दो छ नि त होइन। त्यसै गरेर चाहिँ अब पानी, आगो, हावा, हावाहुरी, टाइफुन भनेर आउँदो रहेछ नि त, डरलाग्दो डरलाग्दो हो। त्यस्तो एक दिन यो संसार नै यो ध्वस्त गर्ने हो कि है। त्यही कारण हो यस्तो खालको अहिले हामी जीवित हुँदाखेरि पनि यस्तो खालको बाधाहरू आइरहन्छ हामीलाई। कहिले माटो जमिन भूमिको भर्छे बाधाहरू आउँछ, कहिले पानीको बाधा आउँछ, कहिले आगोको बाधा आउँछ, कहिले हावाको बाधाहरू आउँछ। हो यो यस्तो प्रकारको चाहिँ यो चार तत्त्वको बाधाहरूले पर्छ कि यस। अनि घिलु भनेको हाम्रो शरीर, यो शरीरलाई चाहिँ घिलु भन्छ, घिउमा ताबु लुई भनेको, घिलु भनेको चाहिँ माया जाल जस्तो यो शरीर। है, सोच्यो भने यो शरीर के हो, माया जाल जस्तो हो, सपना जस्तो हो, अहिले छ अहिले छैन होइन। कोही मान्छे तपाईँको मान्छे भित्र जानुभयो, खोइ त त्यो मान्छे जलाएर सक्यो, सपना जस्तो मात्रै है। बन्ने बेलामा पनि शून्यबाट बनेर आएको हो, आमाको के भन्छ रक्त र बुवाको तत्त्वले बनेको हो। र एक दिन अब यो हामी मरेर जाने बेलामा पनि पञ्चतत्त्वमा लिनुहुन्छ र यो आगोले डढेर एक दिन खरानी भएर जान्छ। र के हो, एउटा सपना जस्तो मात्रै, अहिले थियो भन्ने मात्रै हुन्छ। यो एउटा सबै घिउमाको लुई भनेको माया जाल, जादुवालाले जादु गरेर अहिले के के बनाउँछ, अहिले हराएर जान्छ नि, हो त्यस्तो है। हो त्यसकारण घिलुई भनेको यो शरीरलाई चाहिँ अब यो चार तत्त्वको दुःखहरू, त्यो चार तत्त्वको प्रकोपहरू आउँदाखेरि कसलाई मेन गरेर केलाई असर गर्छ भने यो हाम्रो शरीरलाई चाहिँ असर गर्ने हो नि त होइन। हो यो शरीरलाई न्यान्जिङ भनेको चाहिँ अब यो शरीरलाई बाधा पुर्याउने यो चार तत्त्वको प्रकोपहरूले। चिक्बे भनेको अब यो शरीर नै नष्ट हुने हो, त्यस्तो खालको डरलाग्दो बाधाहरू आएको समयमा भनेको है। दुई त्यस्तो खालको समय चुङबे चाहिँ त्यस्तो खालको समय आएको बेलामा पनि। अनि हिनी थेचोम मेबर सुरुवा देव, हिनी भनेको दोमन। अब हामी कहिले हुन्छ प्रार्थना चाहिँ गरौँला तर फेरि बचाउँछ कि बचाउँदैन होला भन्ने खालको शङ्का गरेर प्रार्थना गर्छ नि, हो त्यसरी हुँदैन अरे कि। त्यो दोमन गर्ने हुँदैन, मन तनबाट। गुरु रिम्पोछेले झुट बोलेको होइन, बुद्धले झुट बोलेको होइन, ढोल्माले झुट बोलेको होइन नि त होइन। उहाँहरूको त वचन सत्य वचन हो नि त। हो त्यो वचनलाई चाहिँ अनि सत्य वचनको रूपमा लिएर मन तनबाट दुई दोमन नगरिकन सदा आस्था भक्तिपूर्वक अनि हामीले पुकार्यो भने सबै पुरा हुन्छ नि त। हो त्यही कारण हिँड्ने थेचोम मेबर सुरुवाती भन्ने कारण त्यो दुई दोमन र शङ्का नगरिकन प्रार्थना गर्नुहोस् है। अनि अर्ग्यान जुङवा सी लामुर्चे, अब उक्त समयमा हामीले पुकार्यो भने चाहिँ गुरु रिम्पोछे कसरी पाल्नुहुन्छ त भन्दाखेरि अर्ग्यान भन्ने गुरु रिम्पोछे चाहिँ जुङवा सी लामुर्चे, जुङवा सी भनेको चार तत्त्वको चाहिँ देवीहरू, जस्तो नि आगोको पनि अब वायुदेव, आगोको पनि अग्निदेव छ होइन, त्यो आगोहरू चाहिँ उहाँहरूको हातमा रहेछ नि अग्निदेव। अनि वायुको वायुदेव है हावाको, अनि भूमिको भूमिदेव के भन्छ नेतेन के साई लामो तेमा भन्दछ नि, साई लामो तेमा है, वसुन्धरा के भन्छ भूमि देवी है। त्यसै गरेर आगोको अग्निदेव होइन, वायुको वायुदेव, पानीको चाहिँ अब जलदेव भन्ने हुँदो रहेछ नि त, आफ्नो आफ्नो भगवान् हुँदो रहेछ नि यो चार तत्त्वको देवहरू हो, त्यस्तो देवीहरू हो। त्यही कारण हामीले यस्तो समयमा गुरु रिम्पोछेलाई पुकार्यो भने चाहिँ गुरु रिम्पोछे चाहिँ यो चार महाभूतको देवीहरू सहित पाल्नुहुन्छ अरे कि गुरु रिम्पोछे हामीलाई उद्धारको लागि है।
आगोको देवी, पानीको देवी, अनि भूमिको देवी, अनि वायुको देवी हो। यो चार तत्त्वको देवीहरू सहित अनि गुरु रिन्पोछे पाल्नुहुन्छ लामो चेस। अनि उक्त समयमा झुवा राङसर शिवर थेचोमे, उक्त समयमा चाहिँ अनि त्यो जुन चार महाभूत चार तत्त्वको गडबडी थियो त्यो चाहिँ आफ्नै यथास्थानमा शान्त हुनुमा चाहिँ कुनै शङ्का छैन अरे, यथास्थानमा आफै शान्त भएर जान्छ अरे है। हो त्यसरी चाहिँ अनि पुकार्न सक्यो भने त्यो पनि शङ्का र दोमन रहित है, दोमन र शङ्का रहित अनि मन तनबाट गुरु रिन्पोछेलाई पुकार्न सक्यो भने यस्तो खालको कठिन स्थितिहरू पनि पार गर्न सकिन्छ, हामी त्योबाट चाहिँ उद्धार हुन्छ भनेर भन्नुभएको छ नि त। र मेन मन चाहिँ अब के होस् त्यो चाहियो नि त, फेरि देखासेखी गर्नु हुँदैन। फेरि खोइ मैले सुनेको एउटा कथा चाहिँ कस्तो रहेछ भन्दाखेरि अब कतिको सत्य हो त्यो पनि थाहा छैन है। एउटा गुरु चाहिँ माथि एउटा पहाड थियो अरे, पहाडको मुनि चाहिँ खोला थियो अरे। अनि त्यो गुरु चाहिँ त्यो पहाडमा तपस्या गरेर बसेको 3 वर्ष भयो अरे कि। अनि त्यहाँबाट चाहिँ उसले देख्थ्यो अरे सधैँ तल खोलाको छेउमा कसाईहरू बाख्रा ल्याउने, काट्ने, त्यो मासुहरू धोएर पखालेर लाने, यस्तो त्यो दृश्य सधैँ देखिरहेको थियो अरे कि। अनि त्यो गुरुले चाहिँ एक दिन चाहिँ अब एउटा कसाई चाहिँ सधैँ चिनिसक्यो त्यो गुरुले, त्यो जहिले त्यो कसाई आउँछ त्यहाँ बाख्राहरू लिएर 2वटा 3वटा बाख्रा ल्याउने, काट्ने, फेरि मासुहरू लगेर जाने, बेच्ने, यस्तो गरेर जहिले पनि आइरहने। त्यो कसाई चाहिँ त्यो माथिबाट ध्यान गरेर बसेको गुरुले चाहिँ माथि गुफाबाट सबै देखिरहेको छ। अनि एक दिन त्यो कसाईले चाहिँ दुईवटा बाख्रा ल्याएको थियो अरे काट्नको लागि होइन। अनि एउटा बाख्रा चाहिँ काटेर पुरा मासुहरू पखालेर सफा गरेर अब मासुहरू प्याक गरेर त्यहाँबाट अर्को बाख्राको बारी आयो नि त, अर्को बाख्रा काट्छु भनेर त्यो हतियार खोजेको त हतियार पाउँदै पाएन अरे कि, जहाँ खोज्यो नि पाएन त्यो कसाईले त्यो हतियार। पछि त्यो बाख्रा चाहिँ अब बालुवा बालुवा भएको ठाउँमा यसरी सुतेर बसेको थियो, त्यो बाख्रा हटाएको त हतियार त त्यो बाख्राले आफ्नो मुनि पो बालुवा आफ्नो मुनि लुकाएर त्यो माथि ऊ चाहिँ लुकेर बसिरहेछ कि, ऊ चाहिँ अब हतियारलाई छोपेर बसेको रहेछ नि। यसो हेरेको बाख्राको आँखाबाट पुरै आँसु आइरहेछ कि। त्यहाँबाट त्यो कसाईको मनमा ठुलो पीडा र पछुतो भयो अरे, ओहो उनीहरूलाई पनि त पीडा हुँदो रहेछ, उनीहरूलाई पनि डर हुँदो रहेछ, मैले अब कतिवटा प्राणीको चाहिँ प्राण लिइसक्यो, म जस्तो पापी चाहिँ कोही छैन भनेर एकदमै म जस्तो मान्छे त अब मरे पनि हुन्छ भनेर एकदम पछुतो भएर त्यो लामा ध्यान गरेर बसेको गुफाको माथिबाट तल हाम फाल्दैछ नि त, म मरोस् भनेर। हाम फाल्दाखेरि ठ्याक्कै तल भुइँमा नखस्दै अनि भगवान्हरूले बचाएर उहाँलाई चाहिँ माथि उद्धार गरेर लानुभयो अरे कि। अनि त्यो लामाले यो दृश्य देखेपछि लामाको मनमा एकदम धेरै घमण्ड भयो अरे, ओहो होइन यत्रो कसै पाप गर्ने मान्छेलाई त यसरी बचाएर लग्यो, म त अब 3 वर्ष भयो यहाँ गुफा ध्यान गरेर बसेको, साधना गरेर बसेको, मलाई त जसरी पनि उद्धार गरिहाल्छ नि भनेर त्यहाँबाट हाम फाल्दैछ नि गुरु। अनि त्यो लामा हाम फालेपछि त कहाँ माथि लानु, त्यो मान्छे लामा त्यहाँ मरेर त्यहाँ कुहिएर बसेर कि लास हो। त्यस्तो हुन्छ कहिलेकाहीँ है। फेरि मलाई त बचाइहाल्छ नि, मलाई त त्यो गरि नै हाल्छ नि भनेर देखासेखी गरेर पनि त्यस्तो गर्नु हुँदैन। मेन कुरो चाहिँ अनि श्रद्धा आस्था भक्तिपूर्वक चाहिँ अनि एकाग्र भएर अनि हामीले दोमन र शङ्का त्यागेर चाहिँ अनि पुकार्न सक्नु पऱ्यो है। यहाँ त्यसो मेबर स्वाद अघि त्यसो गऱ्यो भने चाहिँ गुरु रिन्पोछे चार तत्त्वको चाहिँ देवीहरू सहित पाल्नुहुन्छ अरे। अनि झुङ्वा ढाङ्सर शिवर त्यसो मिन्स त्यो चार तत्त्वको चाहिँ चार तत्त्वको बाधाहरू भट्टीहरू सबै आफ्नो यथास्थानमा शान्त हुनुमा चाहिँ कुनै शङ्का छैन अरे। ओर्गेन पेमा जुनेर स्वाद गुरु रिन्पोछे तपाईँलाई प्रार्थना गर्दछु, सम्भाल्नु कि डुबो मनकामना आफै सिद्ध पुरा हुनुको लागि चाहिँ के हो तपाईँलाई आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। अब त्यसपछि अर्को लामठाङ जिग्बे ठाङला ढिम्बे छेस। लामठाङ, लामठाङ हो यो लमसाङ, लमसाङ जिग्बे ठाङ हो, लामठाङ जिग्बे ठाङ ढिम्बे छेस। के हो यो अलिकति यो शब्द मिस्टेक छ जस्तो छ हेर्नु है। त हो यहाँ सचु लमसाङ हो यो, लमसाङ लामठाङ लेखेको चाहिँ लमसाङ भन्नु। अब यो हाउ फर त ठाङ ठाङको ठाउँमा चाहिँ स र द सा साङ साङ लेख्नुपर्छ कि तपाईँहरूले, स र द सा साङ साङ, स र द सा साङ साङ। मलाई शङ्का लागिरहेको थियो हो रहेछ नि। अब तपाईँहरूलाई म यहाँ लेखेर देखाउँछु त साङ कस्तो लेख्नु, त्यो ठाङ होइन, त्यो साङ हो। सारा दशा साङ्गा साङ लेख्नुपर्छ है। यो कहाँ गयो यो इन्सर्ट, यो मलम 5। यो लमसाङ यस्तो हो, सरदशा साङ्गा साङ हो क्या। हाम्रो यसमा चाहिँ ठाङ लेखेको छ नि त, हो यो मिस्टेक भएको है, लमसाङ हो यो। हो यहाँ लमसाङ जिग्बे ठाङला ढिम्बे छेस सेखेर जागपा छम्बे न्याम्बा नास यिनी थेचोम मेबर सुवादेप ओर्गेन छाग्या सी गोङबर देन्स चोरा मिगुए ngaमसेम लाक्बर चेस। ओर्गेन पेमा छुनेला स्वादेप सम्बा ल्हुन्गी डुबर चिन्गिलोप्स। अब यो लमसाङ भनेको चाहिँ अब बाटो, यात्राको क्रममा बाटो हुन्छ नि, बाटोहरू हो त्यो। अब कुनै कुनै ठाउँ के हो, पहिला पहिला त अब हामी अहिले पो गाडीमा जान्छ, पहिला पहिला त हिँडेर जानु पर्थ्यो नि त। त्यो समयमा चाहिँ अब डरलाग्दो, अब जस्तै डाकुहरू आउने, गुन्डाहरू गुन्डागर्दी आउने, लुटपाट गर्ने त्यस्तो ठाउँहरू थियो नि त, डरलाग्दो जोखिमको ठाउँहरू हो त्यस्तो भनेको है। लमसाङ भनेको बाटोहरू, जिग्बे ठाउँ भनेको डरलाग्दो, जिग्बे ठाउँ भनेको डरलाग्दो यात्राहरू बाटोहरूमा। डिम्बे छे भनेको यात्रा गरिरहेको बेलामा है। सेखेर झाक्पा भनेको अब सेखेर झाक्पा भनेको चाहिँ अब ढाकुहरू, अब ढाकुहरूले चाहिँ के गर्छ, सेखेर भने चाहिँ नि मारेर हाम्रो सम्पत्ति लुटेर लाने भनेको सेखेर भनेको। से भनेको मार्नु, खेर भनेको लानु, मारेर लानु, त्यसलाई चाहिँ झाक्पा ढाकुहरू। छम्पे भनेको अब त्यस्तो खालको डरलाग्दो डाकुहरू, चोर डकैतीहरूले चाहिँ, डकैतीहरूले न्याम्बाना सताइरहेको बेलामा है, हामीले दुःख दिइरहेको बेलामा। अब मानौँ तपाईँ चाहिँ अब कतै यात्रा गर्नुभयो, यस्तो खालको मार्ग, यस्तो खालको बाटोमा पुग्यो कि त्यहाँ डाकुहरू सबैले तपाईँलाई आक्रमण गर्यो, डरलाग्दो अब डाकुहरूले हुन्छ नि तपाईँलाई अब मार्ने, तपाईँको सम्पत्ति लुट्ने खालको, त्यसरी तपाईँले चाहिँ आक्रमण गरिरहेको समयमा भनेको त्यस्तो खालको कठिन समय आइपरेको बेलामा न्याम्बानास। अनि त्यो समयमा हिँड्ने थेचोम मेबर स्वाद दोमन र सङ्घ नगरिकन गुरु रिन्पोछेले पुकार्नुहोस्। त्यसो गर्यो भने चाहिँ गुरु रिन्पोछे कसरी पाल्नुहुन्छ त भन्दाखेरि ओर्गेन छाग्या सी गोम्बर देन्स। गुरु रिन्पोछे चाहिँ अनि चारवटा मुद्रा सहित अनि उहाँ के भन्छ अभिप्रायमा रहेर उहाँ पाल्नुहुन्छ अरे। हो, त्यसो पाल्दाखेरि चाहिँ चोरा मिगुए ngaमसेम लाक्बर चेस। चोरा मिगुए भन्नु चाहिँ अब यो मिगुए भनेको चाहिँ अब वन मान्छे भनेको, चोरा भनेको चाहिँ नाम। अब त्यो डाकुहरू के हो, वन मान्छे जस्तो हो नि त, एकदम डरलाग्दो हो नि त, वन मान्छे जस्तो डरलाग्दो हो, त्यस्तो लडाकुहरू हो। त्यस्तो ngaमसेम भनेको चाहिँ उनीहरूको अब त्यो हामीसँग भएको सम्पत्तिप्रतिको लोभ हुन्छ नि उनीहरूको मनमा, लोभ लालच हो, त्यो सबै नष्ट भएर तिनीहरूलाई पनि नष्ट गरिदिन्छ अरे कि त्यस्तो समयमा गुरु रिन्पोछेलाई पुकार्न सक्यो भने है। चोरा मेगे ngaमसेम लाक्बर चेस, लाक्बा भनेको चाहिँ नष्ट गराइदिने, हटाइदिने भन्ने कुरा हो है। हो, त्यो नष्ट गराइदिने लाक्बर चेस। ओर्गेन पेमा जुनेला स्वाद गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु। सम्भा लुङ्गी डुबर जिन्जिलोस्, मनकामना सहजै रूपमा सिद्ध हुनुको लागि चाहिँ तपाईँलाई आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। हो, अनि त्यसपछि घाङसिक सेमे मागी थाकोर्ने छोन्छा नोम्बु देप्सिङ न्याम्बाना हिनी थेचोम मेबर स्वाद ओर्गेन दोर्जे गुरदाङ देम्बाई सेमा ढेसिङ छोन्छा थोरबर ग्युर ओर्गेन पेमा जुनेला स्वाद सम्बा लुङ्गी डुबर चिन्जिलो भन्नुभएको छ है। हो, घाङसिक सेमे अब कुनै बेला त्यस्तो समय, त्यस्तो कठिनको समय पनि आइपर्न सक्छ हाम्रो जीवनमा है। घाङसिक भनेको कुनै बेला है। सेमे भनेको चाहिँ अब सेमा भनेको चाहिँ त्यो कसाई, कसाई जस्तो होइन, काट्ने खालको अब या युद्धहरू हुन्छ नि, सेनाहरू हुन्छ नि, त्यस्तो तुरुन्तै काटिदिने हो, त्यस्तो खालको सुना अब कसाई जस्तो सेनाहरू माग्गी भनेको अब युद्धले त्यस्तो खालको तुरुन्तै काटिदिने, त्यस्तो खालको डरलाग्दो युद्धले चाहिँ थाकोर्ने भनेको वरिपरि घेरेको हामीलाई चाहिँ। अब त्यस्तो कठिन समय पनि नआउला भन्न सक्दैन नि त। अब अस्ति पनि नेपालमा यत्रो अब के भन्छ आक्रमण भयो, कतिजना चाहिँ अब यस्तै अब भटभटिनीभित्र पनि कतिजना मरेको कङ्कालहरू भेट्यो भन्छ नि त। हो, त्यस्तो आगोको त्यसमा परेर जीवन समाप्त हुने, कोही चाहिँ अब त्यस्तो युद्धको लडाइँको बिचमा पुगेर अब जीवन समाप्त हुने, त्यस्तोहरू हुन्छ नि धेरै है। हो, त्यस्तो सेमे माघी थाकोर्ने त्यस्तो सेनाहरूले चाहिँ अनि वरिपरि घेरेर छोन्छा नम्बो, छोन्छा भनेको चाहिँ हतियार हो है, हतियार। नम्बो भनेको चाहिँ तिखो हो, तिखो हतियारले भनेको चाहिँ यहाँ पान र पोसा तिखो हतियारले चाहिँ देवसिंह भनेको हिर्काउने, हामीलाई चाहिँ आक्रमण गर्ने हो। न्याम्बा नाङ भनेको त्यसरी हामीलाई चाहिँ हिर्काएर न्याम्बा नाम आक्रमण गरिरहेको बेलामा भनेको है, देवसिंह न्याम्बा भनेको त्यो त्यस्तो खालको कठिन समय आइपरेको बेलामा पनि के हो, हिँड्ने थेचोम मेबर सोवा दोमन र शङ्का नगरिकन अनि हामी चाहिँ के हो पुकार्नुहोस् भनेको छ गुरु रिम्पोछेलाई। ओर्गेन दोर्जे गुरुदाङ देम्बाई, गुरु रिम्पोछे चाहिँ के हो वज्र, गुरु रिम्पोछे ओर्गेन चाहिँ के हो गुरु रिम्पोछे चाहिँ अनि वज्र गुरुदाङ देम्बाई। अब गर्जन सहित अनि वज्र हातमा धारण गरेर चाहिँ गुरु रिम्पोछे पाल्नुहुन्छ अरे त्यो समयमा है। अब दोर्जे भनेको चाहिँ वज्र हो नि, दोर्जे गुरु भनेको चाहिँ अब गीत गाउँदै गाउँदै हुन्छ नि, गुरु भनेको चाहिँ एउटा बागा शैली लिँदै लिँदै अनि हातमा वज्र समातेर गुरु रिम्पोछे पाल्नुहुन्छ। त्यो समयमा चाहिँ सेमा ठेजिङ छेन्जा थोरबर ग्युस। अब यस्तो डरलाग्दो, अब गुरु रिम्पोछेको रूप पनि जस्तो पनि हुनसक्छ नि होइन, जसलाई जसरी विनय गर्न सकिन्छ त्यो रूप चाहिँ गुरु रिम्पोछे धारण गरेर पाल्नुहुन्छ हो। त्यही कारण सेमा ठेजिङ, अब अघिको जुन सेनाहरू छ नि डरलाग्दो कसाई जस्तो युद्धहरू हो, तिनीहरू ठेजिङ भनेको डराएर एकदमै भयङ्कर डर लागेर चाहिँ छेन्जा थोरबर ग्युस, हातमा भएको हतियारहरू पनि छरपष्ट परेर चाहिँ जताततै छरेर जान्छ अरे कि डरले। त्यस्तो खालको सहित गुरु रिम्पोछे त्यसरी पाल्नुहुन्छ हामीलाई उद्धारको लागि भन्नुभएको चाहिँ। अर्ग्यान पेमा जुनेला स्वाद गुरु पद्म सम्भव तपाईँलाई चाहिँ के हो प्रार्थना गर्दछु। सम्भव लुङ्गी डुबजिङलो मन कामना चाहिँ होइन सजिलै पुरा हुनुको लागि, सहजै सिद्ध हुनुको लागि चाहिँ आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। अब यहाँ भन्नुभएको छ नामसिक छेसे छिवे धुजुङ छेस नेचे धुङ्गल ढाक्पे न्याम्बा ना हिँने थेचोम मेबर स्वाद अर्ग्यान नावा थाए टुल्पादे देवा चिङ्गी सिंहदु नेबर कि अर्ग्यान पेमा जुनेला स्वाद सम्भा लुङ्गी डुबर चिङ्गी लोप्स नामसिक छेसे भनेको छ। अब यस्तो जीवनमा यस्तो दिनहरू नै आउन सक्छ है, अब आउने हो निश्चित हो। नामसिक भनेको चाहिँ कुनै दिन हाम्रो जीवनमा कुनै दिन चाहिँ अनि छेसे भनेको चाहिँ आयु सकेर, कुनै दिन हाम्रो चाहिँ आयु सकेर है, कुनै दिन हाम्रो चाहिँ आयु सकेर चाहिँ कुनै दिन हाम्रो चाहिँ आयु सकेर छेसे भनेको आयु सकेर छिबे दुजुङ छेस दुजुङ छेस छिबे दुई भनेको चाहिँ अब मरणको समय त्यसो आउँछ नि त हाम्रो जीवनमा होइन। हो छिबे दुजुङ भनेको त्यो मर्ने समय आएको बेलामा, मरण निश्चित भएको समयमा आएको बेलामा है, त्यस्तो कठिनको समयमा भनेको है। छिबे दुजुङ सेस मरणको कठिन समय आएको, त्यस्तो समय आइपऱ्यो भने आयु पनि सकेर हुन्छ नि, जति उपचार गर्दा पनि निको नहुने, जे गर्दा पनि नहुने होइन, अब डाक्टरले पनि नसक्ने त्यस्तै समय आइपुग्छ हाम्रो जीवनमा होइन एक दिन। त्यहाँबाट चाहिँ हो त्यो त्यहाँबाट चाहिँ के हो अनि हाम्रो मृत्यु आइपर्ने हो। त्यस्तो समय, त्यस्तो कठिन समय हो त्यो आइपरेको बेलामा भनेको। नेचे दुङ्गल ठाकुै न्यामना, त्यो समयमा चाहिँ अब नेचे भनेको चाहिँ अब के हो एकदम कठिन परिस्थितिहरू हामीले सामना गर्नुपर्छ नि। एउटा त यो शरीरको पञ्चमा तत्त्वहरू एकअर्कामा विलिन भएको दुःखहरू भयो, त्यसै गरेर आफूले जीवन जिन्दगीभरि गरेको होइन पाप सम्झेर पछुतो रुवाबासी होइन, अब आफन्तहरू सबै छोडेर जानुपर्ने अवस्थालाई सम्झेर दुःख पीडा कति हुन्छ हुन्छ नि। अब यो शरीर नै अब दुःखको रोग बिमारले सताइरहेको हो, त्यस्तो यातना दिइरहेको नेचे भनेको त्यस्तो खालको अब है रोग बिमार यातना भन्ने कुरा। धुङ्गल टाक्पो, धुङ्गल भनेको दुःख, टाक्पो भनेको एकदम स्ट्रङ भनेको चाहिँ एकदमै डरलाग्दो स्ट्रङ दुःखले चाहिँ हामीले न्याम्बाना सताइरहेको बेलामा मरणको अन्तिम क्षणमा है न्याम्बाना। अनि त्यसपछि हिँडी थेचोम मेबर सो त्यो समयमा चाहिँ दोमन शङ्का नगरिकन गुरु रिम्पोछेलाई पुकार्नुहोस् रे। ओर्ग्यान नावा थाए टुल्पातेस, अब गुरु रिम्पोछे स्वयं नै के हो नावा थाए साङ्ग्य होबामेको चाहिँ निर्माण काया हो रे है। गुरु रिम्पोछे स्वयं नै के हो भन्दाखेरि अनि साङ्ग्य नावा थाए साङ्ग्य होबामेको निर्माण काया हो है। त्यही कारण अनि उक्त त्यस्तो अब जीवनको अन्तिम सास लिने बेलामा दुःख पाइरहेको बेलामा पनि गुरु रिम्पोछेलाई पुकार्न सक्यो भने चाहिँ गुरु रिम्पोछे स्वयं नै के हो त भन्दाखेरि साङ्ग्य होबामेको चाहिँ निर्माण काया हो, टुल्पा हो रे। त्यसो गर्यो भने चाहिँ अनि धेवा चिङ्गी सिउँदो न्याबर के निश्चित रूपमा चाहिँ हामी के हो साङ्ग्य होबामेको सिंहम सुखावती भुवनमा चाहिँ निश्चित रूपमा हाम्रो जन्म हुन्छ भन्नुभएको छ है। ओर्ग्यान पेमा छुनेलाई स्वाद गुरु रिम्पोछे गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु, सम्भा लुङ्गी डुबो चिङ्गिलो मनकामना सबै सजिलैसँग पुरा हुनुको लागि चाहिँ आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। अब यो चाहिँ जस्तै पेमा कथाङभित्र के भन्नुभएको छ, ङोन्से नावा थाए हो बाङमे रिहो तालार घोम्बो चेरेसिक धाना कोशर पेमा छुनेगा छन्सु चमला कुसुम नाङग्युर न्या देनला एर्मे सोसो थामिदे भन्नुभएको छ नि त। ङोन्से नावा त पहिला उहिलेको आम धर्मकाय साङ्गे हो बामे है, रिहो तालाको चेरेसिक घोम्बो चेरेसिक र अहिले यो दाना कोसाको म गुरु रिम्पोछे हो। यो बाहिरी रूपमा चाहिँ तिनवटा काया तपाईँहरूले दर्शन पाए तापनि बाहिरी रूपमा चाहिँ के हो, छोकु कुन्तु छोकु नावा थाए लोङ्गु थुक्जे छेम्बो टुल्कु पेमा झुङ्ने भन्छ नि त। तपाईँहरूले देख्नुहुन्छ नि, अब जस्तै स्वयम्भूमा पनि तिनवटा छ नि त, बिचमा साङ्गे ओबामे होइन, बायाँपट्टि चेरेसिक दायाँपट्टि गुरु रिम्पोछे, त्यस्तो छ नि तिनवटा। हो, त्यो बाहिरी रूपमा चाहिँ तिनवटा कायाहरू छोकु लुङ्गु टुल्कु धर्मकाय निर्माणकाय सम्भोगकायको रूपमा प्रकट भए तापनि तर भित्री रूपमा चाहिँ वास्तवमा चाहिँ उहाँहरू अभेद हो, एउटै हो अरे कि फरक छैन अरे है। हो, त्यही कारण गुरु रिम्पोछेले पुकारे पनि साङ्गे ओबामेको सिंहमा पुग्न सक्छ, साङ्गे ओबामेको सम्पूर्ण आशीर्वादहरू हामीले पाउन सक्छ भन्नुभएको छ है। हो, त्यो फेरि मान्छेले नबुझेर हो गुरु रिम्पोछे र चेरेसिक त सम्बन्धै छैन होला, अलग अलग होला, त्यो हामी बाहिरी रूपमा हामीले देखेको प्राणीहरूलाई है। अब नबुझेर के भन्दो रहेछ, अब एकदिन इन्डियनहरू आएर छ नि घुम्नको लागि, अनि साङ्गे ओबामाले क्या है, ये त बुद्ध है, ये त पता है, ये बुद्ध का दायाँ बायाँ में कौन है भनेछ नि त। अनि नबुझ्ने मान्छेले चाहिँ अनि हो बुद्ध का ए दायाँवाला ए मुछवाला गुरु रिम्पोछे जो है ना वो बुद्ध का बाप है, वो वाला चेरेसिक बुद्ध का माँ है भन्दैछ कि नचिनेर कि हो मान्छेहरू त्यस्तो हुन्छ नि नबुझेर। गुरु रिम्पोछे बुद्धको बुवा र आमा हो जस्तो सोच्दो रहेछ नि, त्यस्तो होइन नि है। छोगु लुङ्गु टुल्कु भनेको त्यस्तो हो। सम्हाल्नु यो डुबर जिन्जी लोप्स। अब त्यसपछि ग्युलु यार्पो सिक्बे भर्दोरु ठुल्नाङ निठुल दुङ्गल न्याम्बा ना यिनी थेसोमे स्वाद ओर्गेन दुसुम खेम्बे थुजे ठुल्ना राङसल ड्रोवर थेसोमे ओर्गेन बेमा जुनेला स्वादेव सम्बा लुन्जे डुबर जिन्जी लो भन्नुभएको छ है। के हो घिलु यार्पो, घिलु भनेको हाम्रो शरीर हो, अघि नै भनिसकेँ मैले, अहिले छ अहिले छैन। त्यही कारण हाम्रो शरीरलाई किन घिलु भनेको भन्दाखेरि यो मायाजाल जस्तो एउटा नाटक गरेको जस्तो, एउटा जादुवालाले चाहिँ जादु गरेर के के बनाउँछ नि, फेरि अहिले यहाँ हराएर जान्छ नि, हो त्यस्तो हो यो शरीर पनि। घिलु यार्पो भनेको चाहिँ अब केही क्षणको लागि भन्ने कुरा हो। यार्पो भनेको त्यो हो नि त, केही क्षणको लागि मात्रै, सधैँ बसी नरहनेलाई चाहिँ के हुन्छ, यार्पो चलाएको जस्तो, अरूबाट चलाएको जस्तो, अरूबाट चलायो भने चाहिँ हामीले फिर्ता निश्चित रूपमा फिर्ता दिनु पऱ्यो नि त। हो, त्यही कारण यो शरीर चाहिँ त्यस्तो हो, अरूबाट चलाएको जस्तो केही क्षणको लागि। सिक्बे भर्दुर, अब सिक्बा भनेको नष्ट भएर यो शरीर एक दिन नष्ट हुनु नै छ। तपाईँ हाम्रो सबैको, हामी सबैको एक दिन यो शरीर नष्ट भएर जान्छ। नष्ट भइसकेपछि हामी कहाँ पुग्छ त भन्दा भर्दोमा पुग्छ है। त्यही कारण यो शरीर मायाजाल जस्तो यो केही क्षणको लागि हामीले चलाएको जस्तो यो शरीर चाहिँ नष्ट भएर अनि भर्दोमा पुगेको समयमा भनेको भर्दोमा। ठुल्नाङ भनेको चाहिँ त्यहाँ भ्रान्ति दृश्यहरू धेरै हुन्छ भर्दोमा है। विभिन्न देवगणहरू दर्शन पाउने, विभिन्न डरलाग्दो आवाजहरू सुन्ने होइन, रूपहरू देख्ने हो। त्यसै गरेर चाहिँ मनमा विभिन्न प्रकारको डरहरू होइन, अनि प्रकाशहरू आउने, आवाजहरू आउने, रूपहरू देख्ने, यस्तो डरहरू हुन्छ भर्दोमा हो। त्यो ठुल्नाङ हुन्थ्यो। ठुल्नाङ निठुल भनेको चाहिँ अब डरलाग्दो त्यस्तै खालको अनेक रूपहरू हामीले दर्शन पाउँछ है भर्दोमा। ठुल्नाङ निठुल भनेको त्यो ठुल्नाङ निठुल हो। ठुल्ना निङठुल हो, यो निठुल होइन, यो न्यागीको निङ निङ है, यो ङा हो। ठुल्ना निङठुल, यो न्यागीको ठुल्ना निठुल लेखेको छ नि हो, त्यो निङठुल। अनि धुङ्गल न्याम्बाना त्यस्तो खालको अब भर्दोमा चाहिँ के हो, डरलाग्दो डरलाग्दो के के रूपहरू देख्ने होइन, आवाजहरू डरलाग्दो डरलाग्दो सुन्ने, डरलाग्दो डरलाग्दो प्रकाशहरू आउने हो। यो ठाउँ सेरसुम, यो तिनवटाबाट चाहिँ हामी धेरै डर र हामी यातना हुन्छ भर्दोमा है। त्यस्तो आइपरेको बेलामा भनेको हिँडे थेचोम मेबर स्वाद दोमन र शङ्का नगरिकन गुरु रिम्पोछेले प्रार्थना गर्नुहोस् है। ओर्गेन धुसुम खेम्बे थुजे, ओर्गेन भनेको गुरु रिम्पोछे, धुसुम खेम्बे भनेको गुरु रिम्पोछे के हो, तिन कालदर्शी हो है। भूतकाल, वर्तमानकाल, भविष्यकाल सबै थाहा पाउने चाहिँ के हो, गुरु रिम्पोछे हो। त्यही कारण ओर्गेन धुसुम खेम्बा भनेको त्यो हो। खेम्बा भनेको जानेको, बुझेको, देखेको भन्ने कुरा, ज्ञात भएको ज्ञान, सर्वज्ञ ज्ञान प्राप्त भएको, त्रिकालदर्शी भन्छ नि त हो। त्यस्तो गुरु रिम्पोछे चाहिँ त्रिकालदर्शी भएको कारणले चाहिँ उहाँको करुणाले भनेको थुक्जे, उहाँको करुणाले चाहिँ भर्दोको समयमा पनि हामीले गुरु रिम्पोछेले पुकार्न मात्रै सक्यो भने अब हामीले जुन डरलाग्दो भ्रान्ति दृश्यहरू देख्छ नि, ठुल्नाङ भ्रान्ति आभास भनेको नि त, ठुल्नाङ भनेको भ्रान्ति आभास, अघि मैले भने नि त, डरलाग्दो रूप, डरलाग्दो आवाज, डरलाग्दो प्रकाशहरू जुन हामीले बढ्दोमा एकदमै सामना गर्नुपर्ने हुन्छ, डर हुन्छ, त्रास हुन्छ हो। त्यो ठुल्नाङ भनेको त्यो राङसर गुरु रिन्पोछेले पुकार्न सक्यो भने बढ्दोको समयमा त्यो हामीले डरलाग्दो जुन हामी भ्रान्ति दृश्यहरू, हामी भ्रान्ति आभास जुन हामीमा भइरहेको छ त्यो सबै अनि राङसर यथास्थानमा ठोलबर थेसमा यथास्थानमा हराएर जाने, यथास्थानमा हामीले चाहिँ मुक्ति भएर जाने हो। त्यसमा चाहिँ कुनै शङ्का छैन रे। ओर्ग्यान पेमा जुनेर स्वाद गुरु रिन्पोछे तपाईँलाई प्रार्थना गर्दछु, सम्हाल्नु कि डुबर जिङ्गिलो मनकामना आफै सिद्ध हुनुको लागि चाहिँ अनि आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। र अरू पनि सेन्याङ लेदाङ केङ्गी वाङग्युर्ते ठुल्नाङ ngोपर सेन्जिङ दुङ्गालना हिँड्ने त्यसो मेबर स्वाद ओगेन तेछेन ग्याल्बो ngो दुङ्गल ठुल्बा चाहिँ सिकबर ओगेन पेमा जुनेर स्वाद सम्बा लुङ्गी डुबर जिङ्गिलो भन्नुभएको छ है। सेन्याङ भनेको अरू पनि भनेको अरू पनि हाम्रो जीवनमा के हुन्छ भने लेदाङ केङ्गी वाङग्युर्ते कर्म र प्रत्ययको बसमा परेर अब जीवनमा जे पनि हुन्छ नि हाम्रो कर्मको कारणले अनेक दुःखहरू अनेक यातनाहरू हुन्छ नि हाम्रो जीवनमा होइन। अरू पनि सेन्याङ भनेको अरू पनि लेदाङ भनेको कर्म र ले भनेको कर्म दाङ भनेको र केङ्गी प्रत्ययको बसमा परेर वाङग्युर्ते बसमा परेर अनि ठुल्नाङ ngोपो सेन्जिङ दुङ्गलना। अब कहिलेकाहीँ हुन्छ नि, अब यो हुन त यो सबै अनित्य हो, हामीलाई थाहा छ है, सबै अनित्य हो, केही पनि सार छैन, आज छ भोलि छैन, सपना जस्तो हो होइन। जति सम्पत्ति भए पनि त्यही हो होइन, जति पैसा भए पनि त्यही हो, घर गाडी जे भए पनि त्यही हो, एक दिन हामीले सबैले छोडेर जानु छ होइन, आज छ भोलि छैन। अब हुन्छ नि अहिले पनि अब यो अस्तिको आन्दोलनले कति अब सम्पत्तिहरू ध्वस्त भयो नि त, त्यो पनि सपना जस्तो हुन। अब जस्तै मिनबहादुरको कति सम्पत्ति ध्वस्त भयो, हिजो थियो आज छैन, सपना जस्तो मात्रै, अनित्य हो, सबै परिवर्तनशील छ हो। त्यही कारण ठुल्नाङ भनेको त्यो त्यस्तो खालको के हो, भ्रान्ति हो। यो सबै सोच्यो भने भ्रान्ति दृश्य। तर पनि हामीले के गर्छौँ, ngोपर सेन्जिङ दुङ्गलना, हामीले चाहिँ के भन्छ त्यो वास्तवमै छ, यो साँच्चै हो, यो नित्य नै हो, सधैँको लागि यो हुन्छ, मसँग हुन्छ भन्ने हिसाबले अब सम्पत्ति कमायो भने चाहिँ सधैँ मैले चाहिँ त्यो रमाइलो गर्न पाउँछ, खाना पाउँछ, लाउन पाउँछ, अब हुन्छ नि सुख हुन्छ मेरो जीवनमा, सुखै सुख आउँछ भनेर सधैँको लागि सोचेर चाहिँ हामीले के गर्छ, सेन्जिङ भन्नु एकदम अशक्त गर्छ त्यो आफ्नो सम्पत्तिप्रति। त्यो अशक्त बढी भएको कारणले के हुन्छ, थुङ्गल न दुःख आइपर्छ हाम्रो जीवनमा है। किन भन्दा हामीले यो हातले कुनै कुरा पनि हामीले पक्रिने बेलामा बेसरी पक्रियो भने हात दुख्छ नि त हो। त्यो अनुसारको किन हाम्रो मनको पकड छ नि त, मनको पकड एकदम बलियो भएको कारणले त्यो अनुसारको हामीले दुःखहरू भोग्नुपर्छ है। त्यसलाई चाहिँ अट्याचमेन्ट भन्छ है। हो त्यस्तो दुङ्गल न त्यस्तो खालको अशक्तको दुःखहरू पाइरहेको बेलामा त्यो समयमा पनि कुनै कुनै केही प्रति हुन्छ नि, अब तपाईँको घरबार केही भयो बिग्रियो होइन, अब कसैप्रति चाहिँ धेरै अति नै अशक्त भएको कारणले चाहिँ मनमा धेरै दुःखहरू छ, तपाईँको बालबच्चाप्रतिको अब धेरै अशक्त भएको दुःख होइन, छुट्टिनु पर्ने दुःख, अब घर परिवारप्रतिको दुःख, घर सम्पत्तिप्रतिको दुःख हुन्छ नि, धेरै अशक्त भएको कारणले चाहिँ अनि मनमा धेरै दुःखहरू छ। कहीँ कतै अब त्यो नष्ट भएर गएको दुःखहरू छ भने कसैले लगेको दुःख, कसैले लुटेको दुःख, कसै आफै बिग्रेर गएको दुःखहरू हुन्छ नि, कहिलेकाहीँ भूकम्पले भत्काइदिएको दुःखहरू। हुन त अब हामीले बालुवाको घर बनाएको जस्तो हो नि त, जति दुःखहरू बनायो भने एक दिन के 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 न के प्रकोपले चाहिँ नष्ट गरिदिन्छ है। हो त्यस्तो खालको हामी धेरै अशक्त भएको कारणले त्यस्तो खालको दुःख पाइरहेको बेलामा पनि अनि हिँगे थेसोम अब स्वादेव दोमन र शङ्का नगरिकन गुरु रिन्पोछेलाई प्रार्थना गर्नुहोस्। ओर्गेन देछेन ग्याल्बो हो त्यस गुरु रिन्पोछे स्वयं नै के हो, देछेन ग्याल्बो महासुख राजाको चाहिँ के हो स्वभाव हो रे। गुरु रिन्पोछे स्वयंमै महासुखको राजा सबै सिद्ध छ। त्यही कारण महासुख चाहिँ गुरु रिन्पोछेले हामीले दिन सक्छ, परम सुख है। यस्तो अवस्थामा अब गुरु रिन्पोछेले चाहिँ हामीले पुकार्न सक्यो भने दुङ्गल ठुलो चाहिँ निस्केपछि दुःख र जुन भ्रान्ति छ नि, हामीले चिन्न नसकेको भ्रान्तिहरू जरैबाट चाहिँ नष्ट गरिदिन्छ अरे र हामीले चाहिँ हाम्रो चित्तमा चाहिँ सुखको स्थापित गराइदिन्छ अरे गुरु रिन्पोछेले है। हो ओर्ग्यान पेमा जुन गुरु पद्मसम्भव तपाईँलाई चाहिँ प्रार्थना गर्दछु, सम्हाल्नु यो डुबो चाहिँ मनकामनाहरू आफै पुरा हुनुको लागि चाहिँ आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। हो अरू पनि ढोटुक दुङ्गल छेम्बु न्याम्बा दाङ खेपर बोइगे जेबाङ दुङ्गल न तेगु मेबे धुङसुक ढाबोइ हिन्या थेसोम मेबर स्वाद ओर्ग्यान थुचे फोग्युर मेबर सिक ओर्ग्यान पेमा जुनेर स्वाद सम्हाल्नु यो डुबर चिन्जिलो भन्नुभएको छ है। जस्तै ढोटुक दुङ्गल भनेको छल्लोको प्राणीहरू दुःख पाइरहेको बेलामा ढोटुक दुङ्गल है, हो ढोटुक दुङ्गल, ढोटुक भनेको छलोक, दुङ्गल भनेको अब दुःख, छलोको प्राणीहरू दुःख पाइरहेको बेलामा त्यो पनि ठुलो दुःख है। छेम्बे भनेको ठुलो दुःखले सताइरहेको बेलामा भनेको ठुलो दुःखसँग सामना गर्नु परिरहेको बेलामा छेम्बे न्याम्बा ताङ। खेबर भनेको चाहिँ अब विशेष सामान्यमा चाहिँ छलोको सम्पूर्ण प्राणीहरू भयो, त्यो मध्ये पनि विशेष चाहिँ अनि भोइगी भनेको तिब्बतको चेपाङ भनेको राजा र प्रजाहरू धुङ्गलमा दुःख आइपर्यो भने तिब्बतको विशेष अनि राजा र प्रजाहरूको जीवनमा चाहिँ दुःख आइपर्यो भने चाहिँ दुःख आइपऱ्यो भने, आइपरेको बेलामा चाहिँ अनि देगुई भनेको चाहिँ अब देवा भनेको श्रद्धा, गुइपा भनेको चाहिँ अनि के हो भक्ति, मोयपा मोयपे अब श्रद्धा भक्तिपूर्वक। अनि तुङसुक डाक्बो भनेको फेरि मुखले मात्रै श्रद्धा भक्ति गरेर हुँदैन। तुङसुक भनेको एकदमै हुन्छ नि श्रद्धा आस्था भक्ति धेरै भएन, मनमा नै एक प्रकारको दुःख एकदम आँसु आउने जस्तो होइन, हो त्यसरी पुकार्न सक्नुपर्छ मेन कुरा। अनि मनमा चाहिँ श्रद्धा आस्था भक्ति केही छैन, मुखले चाहिँ धुसुम साङ्गे गुरु रिन्पोछे भनेर जु हल्लाएर हात जोडेर मात्रै हुँदैन कि मनबाट चाहिन्छ अरे है। हो त्यसमा हो श्रद्धा आस्था भक्तिपूर्वक त्यस्तो दुःख कठिनहरू जीवनमा आइपरेको बेलामा चाहिँ त्यसरी गुरु रिन्पोछेलाई श्रद्धा आस्था भक्तिपूर्वक एकदम मनमा चाहिँ दुःखले रसिएर के भन्छ भावुक भएर भन्छ नि, भावुक भएर एकदम दुःख पीडाले मनमा रसिएर चाहिँ अनि त्यसरी एकदम त्यसरी चाहिँ अनि हिँड्ने थेचो मेबर स्वाद सङ्घार दोमन नगरिकन पुकार्न सक्यो भने, प्रार्थना गर्न सक्यो भने चाहिँ प्रार्थना गर भन्नुभएको छ है, गर्नुहोस् भन्नुभएको छ। ओर्ग्यान थुचे फोग्यो मेबर गुरु रिन्पोछेको के हो करुणा चाहिँ कहिले पनि त्यसमा परिवर्तन छैन अरे। फोवा त गिरुवा भन्छ नि, गिरुवा भनेको परिवर्तन हो। फोवा भनेको चाहिँ अब आज करुणा गर्ने जस्तो करुणा आज यहाँ गऱ्यो भने भोलि उताको प्राणीहरूले गर्ने जस्तो त्यस्तो होइन। एक छिनमै एक क्षणमै यो संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ प्रत्येक प्राणीको अगाडि उहाँको साक्षात्कार भएर उहाँको के भन्छ प्रस्तुति भएर गुरु रिन्पोछे प्रस्तुत भएर चाहिँ सबै प्राणीहरूलाई चाहिँ एक क्षणमै करुणा दयाको भावनालाई चाहिँ के हो प्राणीहरूलाई चाहिँ उद्धार गर्न सकिन्छ। त्यस्तो खालको चाहिँ शक्ति ऋद्धि छ गुरु रिन्पोछेको है। त्यही कारण ओर्ग्यान थुचे फोग्यो भने गुरु रिन्पोछेको करुणा चाहिँ के हो, न त्यसमा परिवर्तन छ न त्यसमा के भन्छ फोवा भनेको चाहिँ अब आज यहाँ छ भोलि त्यहाँ हुने त्यस्तो पनि होइन है। त्यस्तो नभइकन गुरु रिन्पोछेले सधैँ अवलोकन गर्नुहुन्छ अरे करुणाको भावनालाई है। ओर्ग्यान पेमा छुने ल स्वाद गुरु रिन्पोछे तपाईँलाई प्रार्थना गर्दछु सम्भाल्नु युट्युबर मनकामना सजिलैसँग पुरा हुनुको लागि चाहिँ तपाईँलाई आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। ल यहाँसम्म चाहिँ सम्पा ल्हुन्डुप सक्यो। र गुरु रिन्पोछेले पेमा कथाङमा के भन्नुभएको छ, सोलवा निङने देवे घाँसाला ङाला ठोते निसु खाला युस। मन तनबाट प्रार्थना गर्ने प्राणीहरूको लागि, व्यक्तिहरूको लागि मलाई आउने र जाने कहाँ छ र अरे, यहाँ आउने उता जाने फेरि उताबाट त्यहाँ जाने हो नि, त्यस्तो कहिले पनि हुँदैन। ओर्ग्यान टुल्पा भुम्ठा भूमि आउँछौँ। गुरु रिन्पोछेको निर्माण काया भनेको लाखौँ सङ्ख्यामा पनि यो निर्माण कायाहरू आउन सक्छ अरे। प्रत्येक प्राणीहरूको अगाडि एउटा एउटा गुरु रिन्पोछे आउन सक्छ हो, त्यस्तो सक्दैन। ngari छिमियोङ गुरु मिन्स पहिला चाहिँ हुने पछि चाहिँ नहुने, पछि पहिला चाहिँ आउने पछि नआउने, त्यस्तो खालको गुरु रिन्पोछे चाहिँ म होइन अरे। ङा लोनु सिम्पो दुल दुल दुटो म चाहिँ अब जाँदैछु अनि के भन्छ दक्षिण र पश्चिम दिशा बिचको चाहिँ अनि यक्षहरूलाई चाहिँ विनय गर्नुको लागि म जाँदैछु भन्नुभएको छ है। ङाला यो सुकाला यस। त्यही कारण मेन कुरा चाहिँ अब तपाईँहरूले श्रद्धा आस्था भक्तिपूर्वक अनि अहिले यो सम्पा ल्हुन्डुपको पाठहरूको अर्थहरूलाई पनि मनन गरेर त्यसरी सधैँ दिनकै प्रार्थना गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। अब मनकामना पुरा हुने, पुण्य सञ्चय हुने, आज मात्रै नभइकन भर्दोको अवस्थामा पनि जीवनमा हुन्छ सुख दुःख जस्तो अवस्थामा पनि गुरु रिन्पोछेप्रतिको श्रद्धा आस्था भक्ति भएर मनमा श्रद्धा आस्था भक्तिले रचेर त्यसरी कामना प्रार्थना गर्न सक्यो भने चाहिँ अनि सबै पुरा हुन्छ है। त्यो चाहिँ अनि गुरु रिन्पोछे स्वयंको वचन हो, उहाँले वज्र शब्दमा भन्नुभएको छ, उहाँले झुट बोलेको होइन, त्यसमा चाहिँ हामीले आस्था गर्नु पर्यो हो। ल सो आजलाई यति नै है। अब सम्पा ल्हुन्डुप सकियो हाम्रो आज है।
ल सो।
लासो लासो तपाईँहरू पाठ गर्नु होला, त्यो प्र्याक्टिस गर्नु होला। लासो लासो सबैजना लासो सिम्जा नाङ्मो लासो लासो गुड नाइट। लासो लासो।